नमस्ते साथीहरू, तपाईहरूले विभिन्न सेयर आइपिओहरू एप्लाई गर्नको लागि तपाईले आफ्नो ब्याङ्कमा डिम्याट एकाउन्ट खोल्नु भएको छ र तपाईको ब्याङ्कले तपाईको रेजिस्टर जिमेल आइडीमा तपाईको जुन मेरो सेयर एपको लगइन आइडी, त्यस्तै डिपी, त्यस्तै पासवर्ड पठाइसकेको छ भने साथीहरू, अब हामीले आफ्नै मोबाइलबाट मेरो सेयर एकाउन्ट कसरी लगइन गर्न सक्छौँ, आजको यस भिडियोमा मैले तपाईलाई सम्पूर्ण तरिका सिकाइएको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, हामीले पहिलो पटक आफ्नो मोबाइलमा मेरो सेयर एकाउन्ट खोल्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब यहाँ तपाईले सर्चमा क्लिक गर्नुहोला र साथीहरू तपाईहरूले सर्च गर्नुहोला मेरो सेयर एप। तपाईले मेरो सेयर एप प्ले स्टोरमा सर्च गर्नुहोला र त्यसपछि साथीहरू तपाईले आफ्नो प्ले स्टोरमा मेरो सेयर एप हेर्न सक्नुहुन्छ। यो एपलाई तपाईले साथीहरू आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ब्याक आउनुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेको यो मेरो सेयर एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गर्नुहुन्छ भने तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला, किनकि साथीहरू ब्याङ्कले तपाईको रेजिस्टर जिमेलमा तपाईको डिपी आइडी, त्यस्तै लगइन आइडी, पासवर्ड पठाउने गर्छ। हेर्न सक्नुहुन्छ मेरो सेयरबाट एउटा मेल आएको छ। यसमा साथीहरू तपाईहरूको डिपी आइडी, त्यस्तै लगइन आइडी, त्यस्तै पासवर्ड हुन्छ। अब तपाईले यी कुराहरूलाई कपीमा नोट पनि गर्न सक्नुहुन्छ। मैले साथीहरू यो कुराहरू मलाई याद नै छ, त्यसको लागि मैले जस्ट यहाँ ब्याक आइहाल्छु मेरो सेयर एपमा र तपाईहरू पनि आउनुहोला। अब तपाईले माथितिर डिपोजिट पार्टिसिपेन्ट हेर्न सक्नुहुन्छ। यसमा तपाईले अब जुन ब्याङ्कमा तपाईले डिम्याट एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्क सर्च गर्नुहोला। मैले नोबेल ब्याङ्क सर्च गरेको छु। अब साइडमा तपाईको डिपी आइडी जति छ त्यो वाला तपाईले सिलेक्ट गर्नुहोला र त्यसपछि अब युजर नेममा तपाईको मेलमा जुन लगइन आइडी आएको छ त्यही तपाईको युजर नेम हो। तपाईले यहाँ जुन लगइन आइडी आएको छ त्यही युजर नेम राखिदिनु होला र तलतिर पासवर्ड जुन आएको छ तपाईको मेलमा त्यही पासवर्ड तपाईले राखेर लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईलाई पासवर्ड चेन्ज गर्न भन्छ। अब यहाँ तपाईले पुरानो पासवर्ड राख्नुहोला। पुरानो पासवर्ड भन्नाले साथीहरू तपाईहरूको जुन जिमेल आइडीमा मेल आएको छ त्यही मेलमा आएको पासवर्ड यहाँ तपाईले माथितिर राख्नुहोला र तलतिर साथीहरू तपाईले नयाँ पासवर्ड राख्नुहोला। र साथीहरू नयाँ पासवर्ड राख्दाखेरि तपाईले एउटा क्यारेक्टर, एउटा सिम्बल र त्यस्तै एउटा अङ्क हुने गरी तपाईले 8 अङ्क सहितको तपाईले पासवर्ड क्रिएट गर्नुहोला। मैले जस्ट यहाँ पासवर्ड क्रिएट गरिहाल्छु। तपाईले 8 अङ्कको मैले किन भनेको छु भने 8 अङ्कको पासवर्ड सामान्यतः स्ट्रङ पासवर्ड हुन्छ। तपाईले त्यो पासवर्डलाई तलतिर कन्फर्म गरेर चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। पासवर्ड चेन्जेस सक्सेसफुली भइसकेको छ। अब साथीहरू तपाईले मेन इन्टरफेसमै आउनुहुन्छ मेरो सेयर एपको। अब यहाँ तपाईले युजर नेममा तपाईले को मेलमा जुन युजर नेम आएको छ लगइन आइडी त्यही युजर नेममा राखिदिनु होला र त्यस्तै पासवर्डमा अब तपाईले जुन नयाँ पासवर्ड चेन्ज गर्नुभएको छ तपाईले त्यो पासवर्ड यहाँ राखिदिनु होला। मैले जस्ट यहाँ नयाँ चेन्ज गरिएको पासवर्ड राखिदिन्छु र त्यसपछि लगइनमा क्लिक गर्नुहोला। अब साथीहरू यहाँ हामीलाई ट्रान्जेक्सन पिन चेन्ज गर्न भनिएको छ। यो ट्रान्जेक्सन पिन याद हुने खालको एकदमै तपाईले राख्नुहोला र त्यसपछि त्यहीलाई कन्फर्म गरेर चेन्जमा क्लिक गर्नुहोला। अब हाम्रो ट्रान्जेक्सन पिन पनि एड भइसकेको छ। अब साथीहरू हामीले फेरि मेरो सेयर एपको लगइन इन्टरफेसमा आइसकेको छौँ। अब यहाँ तपाईले युजर नेम राख्नुहोला र त्यस्तै तलतिर तपाईले जुन पासवर्ड बनाउनु भएको थियो तपाईले जुन त्यो पासवर्ड यहाँ राखिदिनु होला। त्यो पासवर्ड राखेर लगइनमा क्लिक गर्नुहोला र फाइनली हेर्न सक्नुहुन्छ बायोमेट्रिक फिङ्गरप्रिन्टको लागि सेट फिङ्गरप्रिन्टमा क्लिक गर्नुहोला र त्यसपछि आफ्नो फिङ्गरप्रिन्ट लगाएर बायोमेट्रिक इनेबल गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू हामीले मेरो सेयर एपमा लगइन भइसकेको छौँ। अब साथीहरू आइपिओ सम्बन्धित अन्य जानकारीहरू अन्य भिडियोहरूमा तपाईलाई सिकाउँदै गर्छु। र साथीहरू तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिइदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।